साथीहरू, आज चाहिँ म 2020 को एप्पल एयरपोड्स प्रो अनबक्सिङ गर्न गइरहेको छु। मैले चाहिँ यो इन्डियाको सिलगढीमा किनेर ल्याएको 24,900 पर्दो रहेछ। नेपालभन्दा चाहिँ अलिकति एक्सपेन्सिभ हो। नेपालमा चाहिँ लगभग दोकान हेरिकन 35 to 40,000 around पर्छ। हङकङमा चाहिँ चिप छ। त्यसै गरी अरू अन्य देशमा त्यही अनुसारको ट्राभल चार्ज अनुसारको पैसा लाग्ने गरेको छ। यो चाहिँ एकदमै सोलिड र राम्रो छ। एकदमै पहिला मैले एयरपोड्स 2 पनि चलाएको, त्यो 2 चाहिँ अलिकति कानमा लाउँदाखेरि चाहिँ वर्कआउट गर्दा, जिम गर्दा होस् या हिँड्दा कुद्दा काम गर्दा अलिकति पसिनाले कान चाहिँ भिजेर झरेर धेरैपल्ट आफ्नै खुट्टाले टेकिसकेको छु। त्यही भएर यो चाहिँ अलिकति बड्सभित्र छिराउने खालको रहेछ। यो एप्पलले निकालेपछि एकदमै म पनि खुसी भइरहेको थिएँ। वायरलेस चार्जिङ प्लस अन्य चिजहरू यसमा धेरै फिचर्सहरू छ, तपाईँहरू अन्य युट्युबमा भेट्न सक्नुहुनेछ। यसमा यसरी बड्सहरू चेन्ज गर्न सकिन्छ। स्मल, मिडियम र लार्ज छ, तिन खालको। यसमा केबल चाहिँ USB type C र अनि लाइटनिङ आइफोन 11 प्लस अन्यमा लाग्ने पनि रहेछ। यसमा चाहिँ मलाई अलिकति अचम्म लाग्यो कि, अचम्म भन्नाले पनि अब नेटमा त देखिरहेको थिएँ, स्यामसङको नोट 8मा लाउँदाखेरि चार्ज गर्दो रहेछ, स्यामसङले आइफोनलाई चार्ज गर्दो रहेछ। यो पनि इमर्जेन्सी पर्पजमा चलाउनु राम्रो हुन्छ। दुईपट्टि केबल घुसाएर पनि आइफोनलाई चार्ज गर्दो रहेछ, हेर्नुहोस् त।
It's obvious that you know it's killing me. My odds are low for betting on you now, betting on you now.
अरू चाहिँ कनेक्सनको विषयमा यसको यो बिर्को खोल्नु बित्तिकै, ढक्कन खोल्नु बित्तिकै आफै अटो डिटेक्ट गरिहाल्छ। यहाँ चाहिँ अलिकति क्लिकहरू अलिकति डिफ्रेन्ट टाइपको बनाएको छ पहिला एयरपोड्स 2 र अनि प्रोमा। यो लाउँदा चाहिँ अलिकति कम्फर्टेबल र एकदमै धेरै राम्रो लाग्छ। मैले चाहिँ विशेष गरी म्युजिक सुन्नुभन्दा पनि युट्युब च्यानल प्रोजेक्टमा चाहिँ एडिटिङ गर्दाखेरि चाहिँ कसैबाट पनि डिस्टर्ब नहोस् भनेर आफू मात्रै कन्सन्ट्रेट गरेर सुन्नको लागि चाहिँ किनेको। नोइज क्यान्सलिङ यसमा एकदम दामी हुन्छ, बाहिरको हल्ला केही सुन्न सकिँदैन, एकदम कन्सन्ट्रेट गरेर एडिटिङ गर्न सकिन्छ हामीले। अब तारवाला लगाइराख्नु एकदमै काम गर्दा पनि काममा डिफेक्ट भएको भए चुट्टिन्छ, झर्छ। हेडफोन लाउँदाखेरि पनि एकदमै असहज हुन्छ। छरितो भएको कारणले गर्दा एकदम राम्रो लाग्यो मलाई। यो वायरलेस चार्जिङ चाहिँ यसरी चार्ज गर्न सकिँदो रहेछ। चार्ज हुनु बित्तिकै यो बत्ती बल्दो रहेछ क्या, अलिक ओरेन्ज कलरको। आइफोन पनि चार्ज हुन्छ, स्यामसङ पनि चार्ज हुन्छ, वायरलेस एकदम राम्रो चार्ज हुँदो रहेछ।